दर्शक नमस्ते। विशेष गरेर हामीसँग गङ्गा लक्ष्मी अवाल मान्यजी हुनुहुन्छ। विशेष गरेर अहिलेको विशेष गरेर प्रतिपक्ष रूपमा के कसरी चाहिँ उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ र आफ्नो क्षेत्रका लागि पनि विकास परिवर्तन कसरी गर्नुभएको छ, केही विशेष कुराकानी। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
विशेष गरेर मान्यज्यू, यो प्रतिपक्ष जुन हजुरहरू हुनुहुन्छ, रासोपाले तपाईँलाई 100 दिनमा विकास गरे जस्तो लाग्छ? के कतिको विकास भयो त तपाईँ ठ्याक्कै भन्दा?
त्यो जनताले भनिरहेछ त गरे होइन, यस्तो क्या अब विकास उहाँहरूको द्रुततरमा एकदमै एक्सप्रेस जाने भनेको एक्सप्रेस विधेयकहरू ल्याएछ, फटाफट पास गरेको छ बहुमतले, त्यही भएको छ।
पहिलाको सरकार अहिलेको सरकारमा कतिको भिन्नता छ?
अब त्यो कार्यान्वयन भयो कि भएन हेर्नुपर्छ। उहाँले 100 दिन 100 दिन 100 दिन दिनुहोस्, 100जना ल्याउँछु भनेको त्यो पनि भयो कि भएन जनतालाई थाहा छँदैछ, स्पष्ट छँदैछ होइन। अनि अब उहाँले 100 दिनमा जे जे गर्छु भनेर जुन फलाक्नु भएको छ नि त, त्यो त खोइ खासै अनुभूति हुने गरी त भएको जस्तो लाग्दैन। जनताले त भनिरहेको छैन, उहाँले भने जस्तै त भन्न गाह्रो छ, गर्न गाह्रो छ नि त।
त्यति विकास जस्तो लाग्दैन। प्रतिपक्ष अलिक कमजोरी हो अहिले।
प्रतिपक्ष भनेको सधैँ प्रतिपक्ष नै हो, कसरी कमजोर र सशक्तको कुरै आउँदैन। हामीले त के भनेको छ, राम्रो काम सुरुदेखि नै देश र जनताको हितमा काम गऱ्यो भने त हामीले यति जनताको बहुमतलाई त हामीले कदर गर्नु पऱ्यो नि त। जनताले त यो अभूतपूर्व दिएको छ त बहुमत, जुन बहुमतलाई कदर गर्दै हामीले त उहाँले राम्रो काम गर्नुहोस्, 5 वर्ष जाओस्, यो सरकारलाई एकदमै शुभकामना दिएको हो, एकदमै आशावादी हामी पनि राम्रो हुन्छ भनेर। अब देश र जनताको विरुद्धमा अगेन्स्टमा अब यो देशले कस्तो छ अहिले बेटेठी देख्नु भएको छ नि त। अब विद्यालय पनि अब सरकारी स्कुल, अर्थमन्त्रीले पढेको जस्तो बुढानीलकण्ठ स्कुल जस्तो बनाउनुहोस् न, सबैजना सरकारीमा पढ्न जान्छ नि गर्वका साथ।
राइडरको मृत्यु भयो भने यो कसको कारणले जस्तो लाग्छ सबैले?
यो त एउटा असन्तुष्टि हो क्या, असन्तुष्टि। राइडरले मृत्यु भयो त्यो भनेको त्यो मात्र होइन नि, 3जनाले गरे नि त आत्महत्या, एक हप्तामा 3जनाले गरे होइन।
त्यसलाई कसरी लिनु भएको छ हजुर?
त्यो भने दुई तिनवटा कुरा छ त्यसमा, सामाजिक फ्याक्टर छ होइन, साइकोलोजिकल फ्याक्टर छ होइन। यो देशले जुन अहिले चर्को कर लगाउने भनेर नीतिमा अहिले छलफल गर्दैछ नि, त्यसको त विरोध आइरहेछ त चारैतिरबाट। दिनमा 1000 रुपियाँ कमाउने मान्छेलाई 1000 रुपियाँ नै कर महँगो भइरहेको बेलामा 10,000 50,000, अनि रक्सी खायो भने 50,000, त्यस्तो त्यस्तो यो एउटा ऊ हो क्या, असन्तुष्टि र यो सरकारको व्यवस्थालाई आफ्नो अनुहार देखाएको हो कि त्यसको मतलब।
सुकुम्बासी व्यवस्था जुन छ यसलाई कसरी चाहिँ सरकारले अगाडि बढाइरहेछ र कस्तो गर्नुपर्छ होला?
सुकुम्बासीलाई त एकदमै रुवायो रुवायो, त्यत्रो आँसु आएको छ त्यो बिचरा। मलाई लाग्छ त्यो बहुमत प्राप्त हुनु हो त रुवायो त भनेर हुन्छ, पहिला मार्छु अनि फेरि औषधि लाउँछु भनेर भएन नि त।
रुवा हो, कानुनी प्रक्रिया पुर्याउने भन्नुभएको छ नि त, भनेर हुँदैन।
यो त गोबर मुखभरि गोबर लगाइदिन्छु अनि अनुहार पुछिदिन्छु भने जस्तो भयो क्या।
के लाग्छ तपाईँलाई? तपाईँ के भन्नु चाहनुहुन्छ सुकुम्बासीहरूलाई, के भन्न चाहनुहुन्छ र सरकारलाई के भन्न चाहनुहुन्छ?
ल सुकुम्बासीहरूलाई उहाँको सुरक्षा हुनु पर्यो। मरिसक्यो उहाँहरू पनि 2जना मृत्यु भइसकेको छ, आत्महत्या नै गरेको। त्यो देशमा आफ्नो भविष्य नदेखेको हो नि त त्यो भनेको त। भविष्य नदेखेर यो सरकारको प्रविधि, सरकारले अहिले चलाएको सिस्टम तिमीहरूले ठिक ठाउँमा गएको छैन है भनेर सूचना दिनलाई त्यो मृत्यु गरेको के, मृत्युवरण गरेको हो त्यो भनेको, असन्तुष्टि जनाएको हो सुकुम्बासीले पनि। उनीहरूलाई बाटोमा ल्याएको छ त, देखिरहेको छ त, किर्तिपुरमा पानीमा डुबानमा छ, खाना पाएन, भक्तपुरमै खाना पानी बन्द गरिसकेको थियो। अहिले त अब गृहमन्त्रीज्यूदेखि लिएर मन्त्रीहरूको एक घुल गएर अब उनीहरूलाई आश्वासन दिएको छ होइन। त्यो सुरुमै
तपाईँहरूको बहुमत बोकेको चाहिँ खालि स्ट्यान्डबाजी जसरी काम गरेर देखाउनुहुन्छ, काम चाहिँ केही गर्नुहुन्न या भन्ने जस्तो कुरा आउँछ, के छ यसलाई कसरी पुष्टि गर्नुहुन्छ माननीयज्यू?
होइन, अब काम त गर्ने भनेरै आएको हो, हामी पनि आशावादी छ, तर काम गरेको छैन। 100 वर्ष यो जुन 100 दिनमा गरेछ।
गरेको छैन, के काम चाहिँ गर्नुपर्छ होला यो सरकारले?
अब सरकारलाई धेरै आशा पनि त छैन, जनताले त गरी खान पाउनु पऱ्यो क्या, सुरक्षित रूपमा सुरक्षा हुनु पर्यो होइन, शान्ति सुरक्षा हुनु पर्यो, गरी खाने वातावरण त्यति होइन जनताले खोजेको। मलाई जनताले भन्नुहुन्छ हामीलाई गाडी खानु के अरू राइडर चलाउनेले राइडर चलाएर खानु परेन होइन। अब जेब्रा क्रसिङबाट बाटो क्रसिङ गरेन भने बाटोमा हिँड्ने पैदल यात्रीलाई पनि 500 जरिवानाको नियम ल्याउँदैछ। के सबै ठाउँमा जेब्रा क्रसिङ छ त? राख्नु पऱ्यो नि त।
के गर्नुपर्छ होला त्यसको तपाईँको विचारले?
अब बाटो पनि एक्सिडेन्ट प्रुफ बनाउनु पर्यो। खाल्डोमा खडेर बाइकवाला मरेको छ, एक्सिडेन्ट भएको छ। भक्तपुरमा त झन् बिहान 5 बजीदेखि चेकिङ गर्छ ट्राफिकहरूले। कस्तो हुँदो रहेछ भने त्यो ट्रक चलाउने भाडाको सामानहरू ओसार्ने गाडीवालाहरूलाई बिहान 5-6 बजीदेखि चाहिने चेकिङ हुँदा उनीहरू बेलुका अलिकति खाँदो रहेछ, अनि भोलि बिहान त देखाउँदो रहेछ क्या, 12 घन्टा 24 घन्टासम्म देखाउँदो रहेछ। अनि त्यही देखाउँछ र समाउँछ भनेर कुरेर बस्ने। र यो सरकारले ट्राफिकले लिने कमिसन चाहिँ बन्द गर्नु पर्यो। यो संसारभरि कहीँ छ ट्राफिकले कमिसन खाने?
माननीयज्यू, हाम्रो वर्तमान प्रधानमन्त्रीज्यू बालेन शाहज्यूलाई यो देशको समृद्धि, विकास, परिवर्तन र देश जनताको आशा भरोसालाई कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ माननीयज्यू?
होइन। यो त सुरुमा त धेरै आशा भरोसा उहाँलाई देखेरै भोट दिएको हो।
तपाईँले देख्नुभएको?
सबैले देखेको हो होइन, सबैले देखेको हो, त्यो त स्वीकार्नुपर्छ नि साँचो कुरा त। मेरो भक्तपुरमा त कोही भोट माग्नै गएको छैन, एकचोटि देख्ने सबै दियो।
तर अहिले आएर के गल्ती भयो त?
अब हामीले पनि अब ल गरोस् होइन, गरोस्, राम्रो काम गरोस् भनेर हामी त हेरेर बस्यौँ त, 100 दिन त हामीले विरोध पनि गरेका छैनौँ नि त, हेरेर बस्यो होइन। अब हरेक कुरामा मिस्टेक, हरेक कुरामा मिस्टेक।
के के मिस्टेक भयो बताउनु पर्दा
ल सुरुमै रास्ताघाटी बोल्नुभयो, कसैले गर्न नसकेको, कुनै पनि अहिलेसम्मको प्रधानमन्त्रीले सरकारले कसैले संसारभरिको कसैले गर्न नसकेको कुरा उहाँले गर्नुभएको भनेको नेपालले भारतको जमिन मिचेको छ, त्यो रास्ताघाटी हो।
के बोल्नुभयो? हो कि होइन होला त? तपाईँ पनि मान्यजी हुनुहुन्छ र यसलाई
कहाँबाट मिच्छ भने मिच्न सक्छ नि, भारतको त्यो पनि मिच्न सक्छ।
सक्दैन, किन सक्दैन होला भन्नुहोस् त?
ल उनीहरू यति शक्तिशाली छ, यो त हाम्रो त रोटी र बेटीको सम्बन्ध छ नि भारतसँगको, जति राम्रो हाम्रो सम्बन्ध छ अमेरिकासँग, भारतसँग, चाइनासँग। हिजो हाम्रा नेताहरूले बीपी कोइरालाले कसरी गरेको थिए, त्यसरी त्यो भन्नु भएन नि त।
कसैले नदेखेको ठाउँमा मिचेको छ कि बा?
प्रधानमन्त्रीले हचुवाको धारमा यसरी मिचेको छ भने त्यो रास्ताघाटी सबभन्दा ब्लन्डर त्यही भयो है, उहाँको मिस्टेक भनेको त्यो भन्नै नहुने कुरा भयो। अनि फेरि सदनमा प्रधानमन्त्रीले बोल्नु पर्दैन, हामीले मात्र होइन, संसार अन्तर्राष्ट्रिय समुदायले हेरिरहेछ नि, नेपालको प्रधानमन्त्रीले के बोल्छ त?
हेरिरहेको छ एकदम।
एकजना अब ऱ्यापर आएछ भनेको छ।
दोस्रो गल्ती के हो? दोस्रो गल्ती
दोस्रो गरी उहाँले अहिलेसम्म सुकुम्बासी भेट्नुभयो, उहाँलाई हेर्नुभयो, उहाँहरूको आँसुले पोल्दैन जनतालाई?
के गर्नुपर्छ सुकुम्बासीलाई नेपाल सरकारले?
उहाँहरूको त व्यवस्थित गर्नु पऱ्यो नि। उहाँको जुन घर थियो, छानो छ, सबै छैन, अहिले त खाना छैन, रोजगारी छैन, सबै छैन।
प्रक्रिया पुर्याउँछ अनि हामी दिन्छौँ भन्ने कुरा जस्तो छ, यसलाई कसरी हेर्नु भएको छ?
अब मैले अघि भनिहालेँ नि, त्यो भनेको तिमीहरू मरेपछि उपचार हुन्छ, त्यो त भड्काउनु पहिल्यै सोच्नु पर्थ्यो क्या, किन भत्काएको त आवेशमा आएर? त्यसरी यो सरकारले कसैले पनि त्यसरी आवेशमा आएर सबैलाई भुइँ र के घर न घाटको बनाउने, अनि पछि प्रक्रिया गरेपछि भने कति महिना भयो खोइ प्रक्रिया गरेको भयो त?
पहिलाको सरकार र रासपाको सरकारमा काम गराइमा के भिन्नता छ?
सबैभन्दा भिन्नता भनेको उहाँहरूले धेरै मिडियामा प्रचार गर्नुहुन्छ, त्यही मात्र भिन्नता पाएँ मैले। अब पहिलाको सरकारले पनि गल्ती त गरेको होला, त्यो गल्ती गरेको होइन भन्दिनँ,
जस्तै केपी शर्मा ओलीको सरकार पहिलाको, शेरबहादुर देउवाको सरकार, पुष्पकमल प्रचण्डजीको सरकार र अहिले बालेन शाहजीको सरकार, रासपाको सरकार के फरक छ?
त्यो फरक त देखिहाल्नुहुन्छ। कमसेकम पहिलाको सरकारहरूले त लोकतन्त्रलाई त सम्मान गर्थ्यो, मूलभूत कारण त त्यो हो नि। त्यो बहुमत आएर चुनाव जित्नु मात्र ठुलो कुरा होइन रहेछ क्या,
बहुमत भनेको त शक्ति हो नि, किन ठुलो नहुनु?
त्यो मात्र ठुलो कुरा। अनि त्यसले दूरगामी देखाउनु परेन,
अब विपक्षी भएपछि आफ्नो केही पुग्दैन, कुनै कानुन बनाउन सकिँदैन, उनीहरूले भट्टाभट बनाउँछन्, भट्टाभट विकास गर्नु पाएछन्, पाएन भने उहाँले त सकिरहेछन् नि त।
भट्टाभट बनाउनु ठुलो, मैले भनिरहेको छु त, भट्टाभट बनाउनु भन्ने मात्र ठुलो कुरा होइन, त्यसको कार्यान्वयन हुनु पर्यो। अब भर्खरै म आइएलओको प्रोटोकल 1930 को प्रोटोकल नम्बर 29 मा कुरा गर्दै आएको, त्यसमा के भनेको छ, कुनै पनि व्यक्तिलाई इच्छा विपरीत श्रम, बाध्यकारी श्रम गराउनु हुँदैन, श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकको सुरक्षा हुनुपर्छ भनेको छ। अनि आफ्नो यहाँ करारमा भएको सबैलाई निकाल्दैछ, अनि त्यो श्रमिकको सम्मान गरे हो त?
जस्तो यो हिजो अर्थ मन्त्रालयमा हिजो भएको विषयवस्तुलाई कसरी उठाउनु भएको छ तपाईँहरूले?
त्यो श्रमिकलाई अब 15 वर्ष, 12 वर्ष, 13 वर्षसम्म काम गरेर बस्यो होइन यहाँ घरमा। सरकारको काम द्रुत रूपमा हुन, चुस्त दुरुस्त रूपमा दुरुस्त रूपमा गर्न त काम गरे त करारका कर्मचारीहरूले। अहिले सबैलाई एकैचोटि किक आउट गर्दा उहाँहरू कहाँ जाने भन्नुहोस् त? एउटा थाहै गर्नु पर्यो, उसको भविष्यको सुरक्षित हुनु पर्यो। त्यस्तै गरी भक्तपुरको जुद्ध बारुण यन्त्र छ, त्यहाँ पनि 29 जना कर्मचारी आगो निभाउने, इनारमा खसेकोलाई उद्धार गर्ने, पोखरीमा खसेको उद्धार गर्ने, आफ्नो ज्यानको ख्याल नराखिकन उहाँले काम गरेको छ, उहाँहरूको अहिलेसम्म थाहै भएको छैन। भनेपछि ऊ गएपछि के त, त्यत्रो वर्ष सरकारको लागि काम गर्यो, राज्यको लागि काम गर्यो, अहिले तिमीहरू जाऊ भन्ने, सरकार परिवर्तन हुने बित्तिकै कहाँ जाने त ल भन्नुहोस् त?
तपाईँलाई कस्तो लाग्छ पहिलाको हजुरहरूको सरकार हुँदा, हजुरहरू पनि चलाउनु भएको सरकार धेरै वर्ष, अहिले रासपाको त भर्खर 100 दिन पुग्दैछ, कस्तो लाग्छ त्यो सरकारले चाहिँ उधम काम गर्यो अनि यो सरकारले अहिलेको चाहिँ अलिक निम्न छ या गर्दै गरेन या उधम गर्यो, कसरी मूल्याङ्कन गर्ने?
पहिलाको सरकारले जुन उहाँहरूले 35 वर्ष केही गरेन भनेर भाष्य बनाउनु छ, त्यसमा सबभन्दा आपत्तिजनक छ।
के गर्यो जस्तो लाग्छ तपाईँलाई?
सुन्नुहोस् न, 35 वर्षमा सबभन्दा ठुलोको त लोकतन्त्र ल्यायो त। 2007 सालमा तपाईँ बोल्न पाउनुहुन्थ्यो, यसरी म बोल्न पाउँथेँ, तपाईँ मिडिया चलाउनु पाउँथ्यो, पाउँदैन थियो होइन। त्यो ल्याएको त्यो 7 सालको आन्दोलन हेर्नुहोस्, 46 सालको आन्दोलन हेर्नुहोस्, त्यसपछि 62 63को आन्दोलन हेर्नुहोस्, 72 सालमा संविधान बन्यो, मान्छेलाई जिउने आधार दियो क्या यो पहिलाको सरकारले, राणा शासनबाट मुक्त गर्यो, सबैले आज ल्याउनु भयो होइन, स्वतन्त्रता दिएको।
नेपाली काङ्ग्रेस एमाले यो उहाँहरूले मिलाएर ल्याउनु भयो, त्यसले जनताले सुख शान्ति गरेर बसेन नि त। उहाँहरू आन्दोलनमा निस्के, जेनजी आन्दोलन ल्याए, देशमा चाहिँ देश तहस गरे, नयाँ देशको नयाँ मुहार चाहियो नि त।
सुन्नुहोस् न, त्यो 35 वर्ष केही नगरे भने भाष्य पहिला 35 वर्षमा के के भयो? 10 वर्ष जनयुद्ध भयो, त्यसै देश पछाडि गयो हो कि होइन?
जनसुझाव
1900 फेरि कोभिड आयो होइन, कोभिडले पनि मान्छेलाई व्यापारदेखि सबै खतम पार्यो। भूकम्प आयो, भनेपछि त 35 वर्ष त यो सरकारले मात्र गरेन भनेर त्यसरी भाष्य लाउनु चाहिँ ठिक होइन।
अनि 100 दिनमा त धेरै काम गरेको देखाउनु भएको छ नि त उहाँहरूले, 100वटा जति।
अनि गल्ती होला, गल्ती उहाँले
35 वर्षमा नगरेको काम 100 दिनमा गरे जस्तो देखाउनु भएको छ त, के भन्नुहुन्छ?
62वटा गर्न बाँकी, 38वटा कम्प्लिट भयो भनेको छ उहाँको रिपोर्टमा, उहाँहरूको दाबी अनुसार 38वटा भयो, 62वटा बाँकी छ भनेर स्वीकार्नु भएको छ त।
भन्नुभएको छ रिपोर्टमा।
उहाँले पनि सबै गर्न नसकेको त त्यसको मतलब हिजोको सरकारले गल्ती गरेन भने होइन, हिजोको सरकारले पनि गल्ती भएको थियो होला, त्यही भएर यो परिवर्तन आयो होइन। अनि 35 वर्ष केही नभएको त 10 वर्ष जनयुद्धले खायो, कोभिडले खायो, भूकम्पले खायो, कसरी देशमाथि आउँछ भने?
अब जस्तो चुनाव जितेको 100 दिन कटेर गयो, अब जनताहरूले चाहिँ के बुझ्छन् भने 100 दिनसम्म माननीयज्यूहरू आउनुहुन्छ, यतैतिर हुनुहुन्छ जस्तो लाग्छ, 200 दिन हुँदा अलिक पर हुनुहुन्छ, अलि 300 दिन पुगेपछि चाहिँ उहाँहरू हराउनुहुन्छ, हिलो हुन्छ, बाटोमा अप्ठ्यारो हुन्छ, चिप्लिन्छ, लडिन्छ, काहीँ बत्ती हुँदैन, यहाँको अवस्था आउनलाई गाह्रो हुन्छ पहिलाका माननीयज्यूहरूको जनताले भनाइ। तपाईँ के भन्नुहुन्छ आफ्ना चुनावी क्षेत्रका जनतालाई चाहिँ के भन्नुहुन्छ?
चुनाव जितेको, चुनाव लडेको ठाउँको जनतालाई राम्रोसँग थाहा छ, हामी राणालाई फाल्ने, पञ्चायतलाई फाल्ने नेपाली काङ्ग्रेस हिलोसँग डराउँछ।
नेपाली काङ्ग्रेस त्यस्तो डह्रो पार्टी हो,
हिलोमा होइन त, हिलोमा डर्दै लड्दै आएको बीपी कोइरालाले
किन जनताले मन पराएन अन्तिममा आएर, अन्तिम घडीमा चाहिँ?
त्यो त अब आफ्नो कारण पनि होला, जनताको कारण पनि होला, जनताले नयाँ चाहेको पनि होला नि त। नयाँ के हुन्छ त, ल नयाँ आएपछि के हुन्छ के हुन्छ भनेर एउटा उत्सुकता पनि होला। र हिजो गल्ती होला भने मैले काङ्ग्रेसले गल्ती गरेको छैन भने होइन, गल्ती भयो होला, आफ्नो आफ्नो मान्छे राख्यो होला, अन्याय गर्यो होला, त्यो गल्ती भएर त अहिले हाम्रै काङ्ग्रेसका थुप्रै छन् त। यहाँ त 182 जनामा त 60-62 जना त काङ्ग्रेसकै छन् त राजपामा पनि, भनेको त्यहाँ चित्त नबुझेर त्यहाँ गएकाहरू छन्। त्यसको मतलब उनीहरूले यो देशको लागि ठुल्ठुलो काम गरेको छ त। बोल्न पाउने अधिकार, बाँच्न पाउने अधिकार यो सबै पार्टीले ल्याउँदै गर्दा त्यसकै संविधानभित्र रहेर त यो सरकार बनेको छ नि त होइन। त्यसैबाट प्रधानमन्त्री बनेको छ, गृहमन्त्री बनेको छ, सबै बनेको छ भन्दाखेरि उहाँले काम गर्दै नगर्नु भएको माने उहाँले गर्नुभएको भनेको यो विधेयकहरू फटाफट ल्याएको छ।
जस्तो शेरबहादुर देउवाज्यू र बालेनज्यू र केपी शर्मा ओलीज्यू र पुष्पकमल प्रचण्ड चारजना प्रधानमन्त्रीज्यूहरूमा के फरक लाग्छ तपाईँलाई?
उहाँलाई त्यो
देशको मुहार फेर्नका लागि कतिको फरक आयो? नयाँ नेपालको मुहार भन्छन्,
उहाँहरू फर्स्ट अफ अल त तपाईँको प्रश्नै मिलेन, उहाँहरू चारजनामा कम्पेयर गर्नै मिल्दैन, कुनै पनि हालतमा कम्पेयर गर्न मिल्दैन होइन।
किन मिल्दैन? कसरी कसरी व्याख्या गरिदिनुहोस् न त्यसलाई।
अब पुष्पकमल दाहालज्यू उहाँ जनयुद्धबाट आउनुभएको, उहाँको छुट्टै धारणा छ, छुट्टै बाट छ होइन। अब केपी ओलीज्यूको छुट्टै छ, कम्युनिस्ट धार छ। शेरबहादुर देउवा त काङ्ग्रेसको लोकतन्त्रको लागि आन्दोलनबाट नगरे त राणा शासन कसरी हट्छ त?
उहाँहरू पनि हामी आन्दोलनबाट आएको हुनुहुन्छ नि, होइन? अहिलेको सरकार पनि त जेन
राणा शासनको गरेछ त शेरबहादुर देउवाले त। उहाँ लोकतान्त्रिक डेमोक्रेसी भनेको जनताले जनताको लागि जनताले नै शासन गर्ने प्रथा र बहुमतलाई कदर गरी अल्पमतलाई समेत संरक्षण गर्ने प्रथा, उत्कृष्ट प्रथा संसारको डेमोक्रेसी भनेको। म त राजनीति शास्त्रको विद्यार्थी भएर होइन, त्यस्तो व्यवस्था त सबभन्दा राम्रो व्यवस्था ल्याएको छ।
हजुर हजुर हजुर
शेरबहादुर देउवाले के ल्याउनु भएन भन्नु न? महिलालाई अधिकार, पढ्ने अधिकार, यो बिजनेसको कुरा, यो संसारभरिबाट बिजनेस गर्न पाउनेदेखि लिएर धेरै कुराहरू ल्याउनु भएको छ त। वाक स्वतन्त्रता ल्याउनु भएको छ, बिजनेस गर्ने स्वतन्त्रता ल्याउनु भएको छ, के छैन भन्नुहोस् न। उहाँहरू सबै मिलेर पनि ल्याउनु भएको छ। तर अब बालेनजी त उहाँ केबाट आउनुभयो, कसरी आउनुभयो, कसरी उदय हुनुभयो, त्यो त मैले भनिराख्नै पर्दैन त होइन।
पर्दैन।
जनताले नै ल्याएको हो, त्यही पनि हामी त रेस्पेक्ट गर्छौँ त। उहाँले ठुलो भोट पाएको छ, त्यो आशा भरोसा जुन जनताको त्यो नतताउनुहोस्, सफल हुनुहोस्, राम्रो काम गर्नुहोस् भनेर अहिले पनि म शुभकामना दिँदैछु बालेनजीलाई।
अब तपाईँले आफ्नो क्षेत्रका जनतालाई यसो महसुस गर्दा त्यहाँको जनताले जुन तपाईँलाई माया गर्नुभयो, यहाँसम्म ल्याइदिनु भयो होइन, के छ तपाईँले आफ्नो क्षेत्रलाई परिवर्तनका लागि केही सिन्सहरू, आफ्ना केही योजनाहरू के छन् त्यस्ता?
मेरो भक्तपुर नगरपालिकामा हो, त्यहाँ राम्रो काम भइरहेको छ। पहिलाको सरकारले पनि त्यहाँ हाम्रो नेपाल मजदुर किसान पार्टी हो, त्यहाँ काम भइरहेको छ होइन।
100 दिनमा के गर्नु, राम्रो काम त भयो।
त्यहाँ अहिले मैले भक्तपुरमा गरेको भनेको अहिले त्यहाँको इस्युहरू बोलिरहेको छु, जस्तै यो दमकलको इस्यु मैले बोलेँ, त्यसपछि यो मन्दिरहरूको कुरा बोलेँ, त्यो संरक्षणको कुरा, त्यहाँको चलचित्र निर्माण कुरा, पर्यटनको कुरा। भक्तपुरमा अहिले पर्यटन शुल्क 2000 छ, त्यहाँ $1500 छ, $15 छ, 1500 होइन $15 छ, त्यसमा कुरा छ।
उहाँहरू त बहुमतमा हुनुहुन्छ, हजुरहरू त प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूले गरेको काम तपाईँलाई सही लाग्छ?
किसानको मुद्दा मल नपाएको उठाइरहेको छु।
अहिलेको वर्तमान राजसभाको जुन सरकारले गरिरहेको कामलाई कतिको तपाईँले चाहिँ कति पर्सेन्ट दिनुहुन्छ?
त्यही त उहाँले
कति पर्सेन्ट दिनुहुन्छ? 1 2 3 4 100मा?
ठिक छ, उहाँले गरिराख्नु भएको कति पर्सेन्ट भन्दा पनि कति गर्यो त्यो इम्प्लिमेन्ट हुनै बाँकी छ क्या, अझै पर्सेन्ट दिनै बाँकी छ।
बाँकी नै छ।
उहाँले क्लेम गरेको त 100वटामा 32वटा 38वटा भयो, 65वटा बाँकी छ भनेर उहाँले उ गर्नुभएको छ। हामीले त्यसकै राम्रो होस्, अझ राम्रो पर्सेन्ट दिन सकोस् भनेर सुझाव दिँदैछु त।
अबका जनताहरूले जस्तो पहिला पनि भोट दिएर चुनाव जिताइसकेपछि चाहिँ अब मान्यज्यू जित्नुभयो, अब चाहिँ उहाँहरूले चाहिँ केही समय पछाडि जनताले चाहिँ आक्रान्त भएर अब हेडेक भयौँ, उहाँहरूले केही गर्नु भन्नुहुन्छ। अबको अहिलेको यो जुन नयाँ नयाँ तरिका, नयाँ फङ्सन, नयाँ सिस्टम तरिकाबाट तपाईँहरू यहाँ आउनु भएको छ, अबका जनताले, नेपाली जनताले चाहिँ यो सङ्घीय सांसद भन्ने बित्तिकै, यहाँको संसद भन्ने बित्तिकै, देशको परिवर्तन विकास मुहार भन्ने बित्तिकै कसरी थिङ्किङ लिने, कसरी सोच्ने, अहिलेका मान्यज्यूहरूको परिवर्तन विकास कसरी सोच्नुपर्छ?